आज म तपाईहरुलाई यस भिडियोमा माइक्रोसफ्ट एक्सेलको पेस्ट स्पेशल भन्ने अप्सनको प्रयोग गर्न सिकाउने छु। यदि तपाईहरुले पेस्ट स्पेशलको बारेमा राम्रोसँग बुझ्नु भएको छैन भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, किनकि यस भिडियोबाट तपाईहरुले पेस्ट स्पेशल भन्ने अप्सनको राम्रोसँग प्रयोग गर्न सक्नुहुनेछ। नमस्कार, म दिपेन्द्र पौडेल, तपाईहरुलाई टेक्निकल टिप्स युट्युब च्यानलमा स्वागत छ। ल आउनुहोस् अब भिडियो सुरु गरौँ। माइक्रोसफ्ट एक्सेलमा पेस्ट स्पेशल भन्ने अप्सनको प्रयोग गर्नको लागि सबैभन्दा सुरुमा कुनै ठाउँमा गएर राइट माउस क्लिक गर्नुहोस् र यहाँ राइट माउस क्लिक गर्ने बित्तिकै यहाँ कट, कपी भनेर देखाइदिएको छ, यहाँ इन्सर्टहरू अरू विभिन्न किसिमका फङ्सनहरू देखाइरहेको छ, तर यहाँनिर पेस्ट र पेस्ट स्पेशल भन्ने अप्सन चाहिँ हाइड भइरहेको छ। किनकि यो किन हाइड भयो भन्दाखेरिमा हामीले यहाँ कुनै पनि अङ्क, कुनै पनि अक्षर, कुनै पनि कुरालाई यहाँनिर के गरेको छैनौँ, सिलेक्ट गरेको छैनौँ, त्यही भएर यहाँनिर त्यो कुरा हाइड भइरहेको छ। त्यसैले सबैभन्दा सुरुमा हामीले के गर्नुपर्छ भन्दाखेरि यहाँ कुनै पनि कुरा टाइप गरेर मात्रै के गर्नुपर्छ, यसलाई कपी या पेस्ट कपी या कट गर्नुपर्छ। र यसलाई कपी गर्नको लागि सबभन्दा सुरुमा किबोर्डबाट कन्ट्रोलसँग सी नभए यसलाई राइट माउस क्लिक गरेर यहाँ कपी भन्ने अप्सन रहेको छ, जसमा क्लिक गर्नुहोस्। र यसमा क्लिक गरिसकेपछि यहाँनिर घुमेको जस्तो देखाइरहेको छ र तपाईले यसलाई कुन ठाउँमा लगेर चाहिँ पेस्ट गर्नुपर्ने हो त्यो ठाउँमा लगेर माउसको कर्सरले सिलेक्ट गर्नुहोस्। र यहाँनिर मैले यसलाई यहाँनिर ल्याएर राख्छु भनेर मैले यसलाई सिलेक्ट गरिसकेको छु। र तपाईहरुले यति गरिसकेपछि राइट माउस क्लिक गर्नुहोस्। र राइट माउस क्लिक गरिसकेपछि यहाँनिर पेस्ट स्पेशल र पेस्ट भनेर देखाइदिएको छ, जसमध्येबाट पेस्ट स्पेशल भन्ने अप्सन चुज गर्नुहोस्। र यसलाई चुज गरिसकेपछि यो 3 भन्ने कुरा यो सम्पूर्ण कुरामा जोड्नु छ भने, जस्तो यो 5 मा पनि 3 जोड्नु छ, 10 मा पनि 3 जोड्नु छ, 15, 20, 25, 30 यो सबै कुराहरूमा यहाँनिर 3 जोड्नु छ भने यहाँनिर एड भनेर देखाइरहेको छ, जसमा क्लिक गर्नुहोस् र ओकेमा क्लिक गर्नुहोस्। यति भइसकेपछि यहाँ 5 को ठाउँमा 8 भइसकेको छ, 10 को ठाउँमा 13 भइसकेको छ, 15 को ठाउँमा 18 भइसकेको छ। यसरी के भएको छ भन्दाखेरि यो सम्पूर्ण कुरामा 3 एड भइसकेको छ। र तपाईले यही कुरालाई फेरि के गर्न सक्नुहुनेछ भन्दाखेरि फेरि पेस्ट स्पेशलमा जानुहोस् र पेस्ट स्पेशलमा गइसकेपछि यहाँनिर सबस्ट्र्याक्ट भनेर देखाइरहेको छ र यसमा गएर तपाईले यो 3लाई सबैमा घटाउन पनि सक्नुहुन्छ, जसलाई घटाउनको लागि यहाँ सबट्र्याक्ट भन्नेमा क्लिक गर्नुहोस् र यहाँ ओकेमा क्लिक गर्नुहोस्। र यति भइसकेपछि अहिले जस्तो अवस्थामा चाहिँ थियो त्यस्तै अवस्थामा देखाइसकेको छ। यसरी हामीले के पनि गर्न मिल्दो रहेछ भन्दाखेरि कुनै पनि कुरालाई जोड्न पनि मिल्दो रहेछ सबै सेलमा, र सबै सेलमा कुनै पनि कुरा घटाउन पनि मिल्दो रहेछ। हो, यसरी हामीले पेस्ट स्पेशलको माध्यमबाट जोड्न र घटाउन सिक्यौँ। अब हामी गुणन गर्न सिकौँ, मल्टिप्लाई गर्न सिकौँ। जसलाई मल्टिप्लाई गर्नको लागि जुन ठाउँमा चाहिँ मल्टिप्लाई गर्नुपर्ने हो त्यो सेललाई सबभन्दा सुरुमा सिलेक्ट गर्नुहोस् र यसलाई सिलेक्ट गरिसकेपछि राइट माउस क्लिक गर्नुहोस् र राइट माउस क्लिक गरिसकेपछि यहाँनिर पेस्ट स्पेशलमा क्लिक गर्नुहोस् र यसमा क्लिक गरिसकेपछि अघि हामीले एड र सबट्र्याक्ट भन्नेको प्रयोग गरिसक्यौँ। अब हामीले यसलाई मल्टिप्लाई गुणन गर्नको लागि यहाँनिर मल्टिप्लाई भन्ने अप्सनमा क्लिक गर्नुहोस् र यहाँ ओकेमा क्लिक गर्नुहोस्। यति भइसकेपछि यहाँनिर अहिले 5 को ठाउँमा 5 इन्टु 3 15, 10 को ठाउँमा 10 इन्टु 3 30, यहाँनिर 15 को ठाउँमा 15 इन्टु 3 गरेर 45 भइसकेको छ। यसरी हामीले के पनि गर्न मिल्दो रहेछ भन्दाखेरि गुणन पनि गर्न मिल्दो रहेछ, मल्टिप्लाई पनि गर्न मिल्दो रहेछ। त्यसै गरी यसमा हामीले भाग गर्नु पर्यो, डिभाइड गर्नु पर्यो भने सुरुमा यसलाई सिलेक्ट गर्नुपर्ने हुन्छ र सिलेक्ट गरिसकेपछि राइट माउस क्लिक गर्नुहोस् र यहाँ पेस्ट स्पेशलमा क्लिक गर्नुहोस् र जसमा क्लिक गरिसकेपछि यहाँनिर तलपट्टि डिभाइड भनेर देखाइरहेको छ, जसमा गएर क्लिक गर्नुहोस् र यहाँनिर ओकेमा क्लिक गर्नुहोस्। यति भइसकेपछि अहिले हामीले बनाएको कुरामा 3 3ले डिभाइड भएर यहाँनिर अहिलेको अङ्क जस्ताको जस्तै देखाइरहेको छ। यसरी हामीले के पनि गर्न मिल्दो रहेछ भन्दाखेरि पेस्ट स्पेसलको माध्यमबाट सम्पूर्ण कोलमहरूमा कुनै पनि कुरा एड, त्यसै गरी सबट्र्याक्ट, त्यसै गरी मल्टिप्लाई, त्यसै गरी डिभाइड पनि गर्न मिल्दो रहेछ। त्यसै गरी यहाँनिर मैले तलपट्टि यहाँ के गरेको छु, यो माथिपट्टि जति पनि अङ्कहरू रहेको छ त्यसलाई जोडेर यहाँनिर तलपट्टि लिएर आएको छु। र अब म तपाईहरुलाई के सिकाउँछु भन्दाखेरिमा यसलाई कपी गर्न र पेस्ट गर्न अनि पेस्ट स्पेसल भन्ने अप्सनको प्रयोग गर्नको लागि। र सबभन्दा सुरुमा यसलाई कपी गर्नको लागि यसमा क्लिक गर्नुहोस् र यसलाई क्लिक गरिसकेपछि यहाँनिर कपी भन्ने अप्सन देखाइरहेको छ, जसमा क्लिक गर्नुहोस् र जुन ठाउँमा चाहिँ लगेर चाहिँ राख्नुपर्ने हो त्यो ठाउँमा लगेर माउसको कर्सर राख्नुहोस् र यहाँनिर पेस्ट भन्ने अप्सन देखाइरहेको छ, त्यहाँ क्लिक गर्नुहोस्, नभए किबोर्डबाट Ctrl+V की प्रेस गर्नुहोस्। यति भइसकेपछि यहाँनिर 210 भनेर देखाइरहेको छ। अहिले हामीले यहाँनिर 105लाई कपी गऱ्यौँ, तर यहाँनिर पेस्ट हुने बेलामा 210 पेस्ट भएको देखाइरहेको छ। यो किन भयो भन्दाखेरिमा यो 105 भनेको हाम्रो एउटा फर्मुला हो, त्यही फर्मुला कपी भएर यहाँनिर आएर के भइरहेको छ, 210 भन्ने देखाइरहेको छ। किनकि यो माथिदेखिको यो सम्पूर्ण कुरा जोड्दाखेरि कति हुन्छ, 210 हुन्छ, त्यसैले यहाँनिर 210 देखाइरहेको छ। तर मलाई यो 105 मात्रै कपी गर्नु छ भने यसलाई कपी कसरी गर्ने भन्ने कुरा अब म तपाईहरुलाई सिकाउँछु, जसको लागि यसलाई हटाइदिनुहोस् र यो 105 मात्रै कपी गर्नको लागि यो 105मा क्लिक गर्नुहोस् र यहाँ राइट माउस क्लिक गरेर यहाँ कपी भन्ने अप्सनमा क्लिक गर्नुहोस्। र यो ठाउँमा ल्याएर चाहिँ मैले यो सेलमा ल्याएर चाहिँ मैले यसलाई पेस्ट गर्नु छ भने यसमा गएर राइट माउस क्लिक गर्नुहोस् र यहाँ पेस्ट स्पेसलमा गएर यहाँनिर भ्यालुज भन्ने अप्सन देखाइरहेको छ, जसमा गएर क्लिक गर्नुहोस् र ओकेमा क्लिक गर्नुहोस्। यति भइसकेपछि के भएको छ भन्दाखेरि यतापट्टि पनि 105 र यतापट्टि पनि 105 आइरहेको छ। हो, यसरी हामीले कुनै पनि कुरा, कुनै पनि भ्यालुज एक ठाउँबाट अर्को ठाउँमा लिएर जान सक्छौँ। कसरी भन्दाखेरि पेस्ट स्पेसल भन्ने अप्सनको माध्यमबाट। हो, यसरी हामीले पेस्ट स्पेसलको माध्यमबाट कुनै पनि भ्यालुजलाई, यहाँ भएको भ्यालुजलाई यहाँनिर लिएर आएर राख्न सक्छौँ। र हामीले यही कुरालाई कपी गरेर यतापट्टि ल्याएर पेस्ट गऱ्यौँ भने के हुन्छ भन्दाखेरिमा 105 नै आउँछ। किन भन्दाखेरि यो एउटा भ्यालुज हो, यो भ्यालुजलाई जति ठाउँमा लगेर कपी पेस्ट गरे पनि के हुन्छ, 105 आउँछ। तर यदि यो चाहिँ हाम्रो फर्मुला थियो भने यसलाई के को माध्यमबाट चाहिँ कपी गर्नु पर्थ्यो र पेस्ट गर्नु पर्थ्यो भन्दाखेरि यदि यो फर्मुला हो भने यसलाई कपी गरेर यसलाई पेस्ट स्पेसल भन्ने माध्यम अप्सनको यो प्रयोगबाट यसलाई हामीले पेस्ट स्पेसल गर्नुपर्छ, पेस्ट गर्नुपर्छ। हो, यसरी हामीले कुनै पनि भ्यालुजलाई र कुनै पनि फर्मुलालाई कपी गर्न सक्छौँ। र मलाई यसको भ्यालु होइन कि यसको मलाई फर्मुला कपी गर्नु छ भने मलाई सुरुमा यसलाई कपी गर्नुहोस् र जुन ठाउँमा लगेर चाहिँ फर्मुला राख्नुपर्ने हो त्यो ठाउँमा लगेर क्लिक गर्नुहोस् र राइट माउस क्लिक गरेर यहाँ पेस्ट स्पेसल भन्ने अप्सन देखाइरहेको छ, जसमा क्लिक गर्नुहोस्। र यसमा क्लिक गरिसकेपछि यहाँनिर फर्मुलाज भन्ने अप्सन देखाइरहेको छ, जसमा गएर क्लिक गर्नुहोस् र यहाँ ओकेमा क्लिक गर्नुहोस्। यति भइसकेपछि हाम्रो यहाँ फर्मुला कपी भएर जति चाहिँ यो गर्दाखेरि चाहिँ यसको एन्सर यति आउँथ्यो त्यति अलरेडी रूपमा देखाइसकेको छ। त्यसको मतलब यो माथिको सम्पूर्ण कुराहरू जोडिएर 210 देखाइरहेको छ। हो, यसरी हामीले के पनि गर्न मिल्छ भन्दाखेरि फर्मुलालाई पनि कपी गर्न मिल्छ। र त्यसै गरी म तपाईहरुलाई के पनि सिकाउँछु भन्दाखेरि यहाँनिर के के अप्सन रहेको छ त पेस्ट स्पेसलमा भन्दाखेरि अल भनेको सम्पूर्ण यहाँ जति कुरा चाहिँ कपी गरेको छौँ त्यो सम्पूर्ण कुरालाई चाहिँ यहाँ पेस्ट गर्नु पर्यो भने यहाँ अल भन्ने अप्सन देखाइरहेको छ। फर्मुला भनेको के हो, कसरी कपी गर्ने भन्ने कुरा मैले तपाईँलाई सिकाइहालेँ। त्यसै गरी भ्यालुज भनेको के हो र भ्यालुजलाई पनि कसरी चाहिँ कपी गर्ने भन्ने कुरा पनि मैले तपाईँलाई सिकाइहालेँ। त्यसै गरी अब म तपाईहरुलाई के चाहिँ सिकाउँछु भन्दाखेरि यहाँनिर फर्म्याट भन्ने अप्सन रहेको छ, जसको बारेमा म तपाईहरुलाई सिकाउँछु। फर्म्याटको बारेमा हामीले कपी गर्नको लागि यसलाई हामीले विभिन्न किसिमका कलर, त्यसै गरी यसलाई विभिन्न किसिमको फन्टको साइज, त्यसै गरी फन्टको स्टाइल दिन सक्छौँ, जसलाई हामी सधैँ सुरुमा हाम्रो यहाँ फन्टको साइज दियौँ, मैले यति ठुलो दिएँ। त्यसै गरी यसको यहाँनिर ब्याकग्राउन्ड कलरमा गएर हामीले यस्तो किसिमको कलर दिएँ। त्यसै गरी यसको हाम्रो यतापट्टिको कलरमा गएर म यस्तो किसिमको कलर दिन्छु। त्यसै गरी यसलाई म बिचमा ल्याएर सेन्टरमा राख्छु। त्यसै गरी यसरी मैले यसको फर्म्याट दिइसकेको छु। र मैले यो फर्म्याटलाई के गर्नुपर्ने छ, यो फर्म्याटमा पनि त्यस्तै बनाउनु पर्ने छ, जसलाई बनाउनको लागि हामीले यहाँनिर फर्म्याट पेन्टरको पनि प्रयोग गर्न सक्छौँ। तर म तपाईहरुलाई पेस्ट स्पेसलको माध्यमबाट यो सम्पूर्ण फर्म्याटलाई यतापट्टि पनि लिएर आएर यस्तै तरिकाले राख्न सिकाउँछु।
जसको लागि जुन कुरा चाहिँ हामीले कपी गरेर अर्को सेलमा चाहिँ लैजानु पर्ने छ त्यसलाई सबभन्दा सुरुमा सिलेक्ट गर्नुहोस् र सिलेक्ट गरिसकेपछि राइट माउस क्लिक गरेर यहाँ कपी भन्ने अप्सनमा क्लिक गर्नुहोस् र जसमा क्लिक गरिसकेपछि जुन ठाउँमा चाहिँ लगेर चाहिँ यसलाई पेस्ट गर्नुपर्ने हो त्यो ठाउँमा लगेर सिलेक्ट गर्नुहोस् र जसमा सिलेक्ट गरिसकेपछि राइट माउस क्लिक गर्नुहोस् र यहाँ पेस्ट स्पेसल भन्ने अप्सन देखाइरहेको छ जसमा क्लिक गर्नुहोस् र यहाँ फर्म्याट्स भन्ने अप्सन दिइरहेको छ जसमा क्लिक गरेर ओकेमा क्लिक गर्नुहोस्। यति भइसकेपछि के भयो भन्दाखेरि यतापट्टि हामीले जुन फर्म्याटमा डिजाइन गरेको थियौँ यतापट्टिको कोलममा पनि हामीले त्यही फर्म्याटमा के गरिसकेको छौँ, पेस्ट गरिसकेको छौँ, पेस्ट स्पेसल गरिसकेका छौँ। यसरी हामीले कुनै पनि एउटा कोलमबाट अर्को कोलममा फर्म्याटलाई पनि कपी गरेर लिएर जान सक्छौँ। यो के को माध्यमबाट भन्दाखेरि पेस्ट स्पेसलको माध्यमबाट हो। यसरी हामीले माइक्रोसफ्ट एक्सेलमा पेस्ट स्पेसल भन्ने अप्सनको प्रयोग गर्न सक्छौँ। यो भिडियो हेरिसकेपछि तपाईहरुले माइक्रोसफ्ट एक्सेलमा पेस्ट स्पेसल भन्ने अप्सनको प्रयोग गर्न सक्नुहुनेछ। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? यदि भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर अनि यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। अर्को भिडियोमा भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि म बिदा माग्छु। हस्त, धन्यवाद।